यो पूर्व लिटो भोलि बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब। अलिक छिटो छिटो गर्मी सुरु भयो अनि कपाल पनि यो कान छोप्ला छोप्लै जस्तो भयो। अनि सधैँ मैले कपाल काट्ने भनेको चाहिँ यो ठुलो बिल्डिङ छ नि, यो ठुलो बिल्डिङको एक तलामा छ कि। अनि मेरो कोठा चाहिँ यही परतिर हो, यहीँ देखिरहेको छ, यहाँदेखि 1 मिनट हो। अनि आज चाहिँ म टिकटकमा खोज्दा खोज्दा अस्तिदेखि सोचिरहेको थिएँ कहाँ चाहिँ राम्रो काट्छ कपाल, कहाँ चाहिँ रहेछ। अनि अहिले मैले टिकटकबाट हेरेर पत्ता लगाएको पसल। हिजो गएको थिएँ कपाल काट्नु भनेर 1 घन्टा रुँगेँ, पालै आएन क्या। अनि बेलुकाखेरि काममा पनि आउनुपर्ने थियो, त्यो भएकोले गर्दाखेरि मैले नकाटिकन सरक्कै फर्केर भोलि आउँछु भनेर आएको। अनि अहिले यहाँनिर 11:45 भयो दिउँसोको, भरे 4 बजी फेरि काममा छ, त्यो भएर आज अलिक छिट्टै जानु पऱ्यो। हिजो म 2 बजीतिर मात्रै पुगेको थिएँ, 3 बजीसम्म रुँगेँ, पालो आएन, त्यो भएपछि फर्केर आएको थिएँ। अनि आज चाहिँ म अलिकति छिटो गएर कपाल काट्नु नै पऱ्यो भन्ने हिसाबले अलिक सस्तो काट्दो रहेछ क्या त्यहाँनिर, अलिक होइन धेरै सस्तो कि। अब कति सस्तो भन्ने कुरो टिकटकमा देखेको कुरा मात्रै हो होइन, एक्ज्याक्ट भन्ने हो भने मैले यहाँनिर सधैँ काटिरहेको हुन्थेँ, यहाँनिर चाहिँ मैले लगभग एक दिनमा कमाएको पैसा जान्थ्यो क्या। अनि यहाँ चाहिँ योयाको भन्छ, रिजर्भेसन नगरिकन काट्नु पाइँदैन, उहाँ चाहिँ फेरि रिजर्भेसन नगर्दो रहेछ क्या। अनि यो भनेको चाहिँ यहाँ जापानिजको भयो, त्यहाँ भनेको चाहिँ भेटनामीको के। यहाँदेखि लगभग साइकलमा 15 मिनट जति जानुपर्ने रहेछ, धेरै टाढो पनि होइन, 15 मिनट 10 मिनट। अब म प्रायः यो ट्राफिक लाइटहरू खासै रुङ्दिनँ, दायाँ बायाँ तालसुल यताउता गर्दै हिँडिरहेको, त्यो गर्दा 10 मिनट लाग्ने रहेछ। यहाँनिर भने चाहिँ मेरो कोठादेखि नजिक क्या, लगभग कोठादेखि नजिकमा गयो भने चाहिँ मेरो एक दिनको कमाइ हुने रहेछ। वहाँनिर चाहिँ एकदम सस्तोमा देखिरहेको थिएँ, कतिमा अब जापान जस्तो ठाउँमा कतिमा पैसा काटोस् भन्नु नि अप्ठ्यारो होइन। Let's see होइन कति लाग्छ त्यो मलाई थाहा छैन। अनि यहाँ चाहिँ फेरि अब यसरी भिडियो बनाउनुहरू चाहिँ मनपर्छ, तर यसरी साइकलमा चढेर भिडियो बनाउनु चाहिँ दिँदैन क्या। यहाँनिर मामाले भेट्यो भने मलाई फेरि घोक्रे ठ्याक हान्छ। अब म जान्छु कपाल काट्न, न्यु लुक्स कस्तो हुन्छ, कति लाग्छ, जापानमा चाहिँ लास्टै धेरै महँगो छ कपाल काट्न। सो एकछिन पछाडि यहाँहरूलाई म भन्ने छु, स्टे ट्युन। ल कपाल काट्ने ठाउँ आइपुग्यो, यो चाहिँ नाम देख्न सक्यो यहाँनिर। यहाँको चाहिँ यहाँ ठुलो सुपर मार्केटै छ जस्तो छ। अनि यसको 8 तला जानुपर्ने हो कि माथि, मलाई जहाँसम्म चाहिँ त्यो माथि हो जस्तो लागेको त्यो माथि ढोका, त्यो झ्याल खोलिरहेको ठाउँमा। अनि गर्मीले चाहिँ फ्यात्तक्कै बनायो मलाई, ए गर्मी के साह्रो खतरा यार, गर्मीले फ्यात्तक्कै बनायो। अब भित्र गएर पालो कतिखेर आउने हो, हिजो पनि रुँगेर फर्केको, आज पनि बाह्र रुँगेर फर्किनु पर्ने हो, पता नै। ल गाइस, यो चाहिँ डेन्जर लेभलको यहाँनिर कपाल कटाइ हुँदैछ। जापानमा चाहिँ यस्तो खालको हुन्छ, काट्नुभन्दा अगाडि नै यस्तो धोइदिन्छ, अनि काटिसके पछाडि पनि अहिले टक्क धोएर छोडिदिन्छ। अनि यो चाहिँ एकदम सस्तो ठाउँमा आएको छ। अब कति लिन्छ भन्ने कुरो त मलाई नै थाहा छैन, अब एकछिन पछाडि थाहा हुन्छ कति लिन्छ भन्ने कुरो। मैले त्यो नेटतिर देखेको खालको गरिदिएँ कि, हेर न, नेटतिर देखेको खालको गरिदिएँ कि। हेर चाहिँ अब सब बबाल छ। सारा मान्छे भएपछि मोस्ट इम्पोर्टेन्ट भने चाहिँ हेयर कट जस्तो लाग्छ। अनि यो ठाउँ चाहिँ भन्न त मन थिएन, तर अब कपाल राम्रै काटेपछि यति त गर्नै पर्यो। बबाल देखेको जस्तो लागिरहेछ। नुहाएर हेरेर थाहा हुन्छ के यस्तो हार्ड जेल लगाइदियो क्या, यस्तो भइरहेछ, क्रक्क भइरहेछ। ल एकैछिनमा flat float flat float flat float हानेर यस्तो बनाइदिएको क्या मलाई त, तर दामी लाग्यो मलाई। कटिङमा एक्सपिरियन्सको हिसाबले हेर्ने हो भने खत्रै लामो एक्सपिरियन्स बोके जस्तो लाग्यो। अनि यो हेयर स्टाइल पनि मलाई चाहिँ सही लाग्यो क्या। हार्ड जेल लगाइदिएछ बबाल, तर पुरै क्रक्क भइरहेछ, हार्ड जेल लगाइदिएछ। केही छैन, अब गएर एक सर्ट कोठामा गएर सर्लक्क नुहाएर अनि काममा जानुपर्ने छ। अब त्योभन्दा अगाडि चाहिँ भोक लाग्यो क्या, मैले केही खाएको छैन। अहिले यहाँनिर 1 बजेछ। अब एक्लो जिन्दगी भएपछि यस्तै छ होइन। अब गएर नेपाली पसलमा धेरै भएको छ, नेपाली पसल नगएको पनि। अनि अब चाहिँ नेपाली पसलमा गएर चट्टसँगले खानासाना खाइहेरी अनि गेन्की भएर गोल्डन विक चलिरहेछ गाइज यार, यहाँनिर यार गाह्रो छ, गोल्डन विक चलिरहेछ। साइकल टिप्यो, अब लाग्नुपर्ने हुन्छ हात्ती मार्नलाई, किनभने गोल्डन विक चलिरहेछ अहिले यहाँनिर। गोल्डन विक चलेको हुनाले गर्दा यहाँ सब बिदा छ नि त, अनि हाम्रो चाहिँ बिदा हुँदैन। अनि त्योभन्दा अगाडि चाहिँ अहिले यहाँनिर 1 बजेछ दिउँसोको। अब नेपाली पसलमा गएर खाना चट्ट खाएर अनि गोल्डन विकको भरे पुरै पर्फर्मेन्स कतिलो बनाउनु लागि जानुपर्ने छ। म निस्किँदैछु लगाए जस्तै छ। अनि पैसा चाहिँ 2000 मात्र लाग्यो, एकदम एफोर्डेबल लाग्यो मलाई यो चाहिँ प्राइस चाहिँ, किन भन्दाखेरि सस्तो क्या, एकदम धेरै सस्तो। अनि यहाँनिर साइकल डोर्याएर यसरी अब भिडियो बनाउँदाखेरि मान्छे दङ्ग पर्छ होला के हो कसो भन्ने होइन। अब के गर्ने, यहाँनिर मामाले दिँदैन, मामाले नदिएपछि डोर्याएर हिँड्नै पर्यो। हात्ती मार्न लाग्यो गाइस।
अरू चाहिँ काममा जाँदाखेरि के गरेर हिँड्छ त मलाई ठ्याक्कै थाहा हुँदैन। म चाहिँ काममा जाँदा जहिले पनि मेरो यो कामको लुगा चाहिँ अलरेडी लाएर जान्छु, किनभने कोठादेखि 5 मिनट लाग्छ, वहाँ गएर खोलेर फेरि काममा छिर्न झ्याउ लाग्छ क्या। त्यो भएपछि साइकलमा चढेर 5 मिनट काममा पुग्छु। अनि सधैँ म चाहिँ लुगा लाएर जान्छु, आउने बेला झन् अवश्य लाएर आउने भइ नै गएँ। अनि यो बाहिर ठक्क टी सर्ट देखिने मात्रै हो। अनि यो भित्रको चाहिँ हाम्रो कम्पनीको ड्रेस हो। काममा हिँड्दै गरेको गोल्डन विक चलिरहेछ, यस्तो पेलामपेल ठेलामठेल भइरहेछ। अरू बेला दिनभरिमा बेचिने केटाहरूले बिहान 8देखि अहिले 3 बजीसम्म दिनभरि, अरू बेला दिनभरि बेचिने आज बेचिसक्यो। अब गएर म भिडेन छ, म गएर धसिने हो केटाहरूलाई खेदाउने, अब गाह्रो छ यार। गोल्डन विकमा कस्तो काम हुन्छ भन्ने कुरो होटल लाइनमा काम गर्नेहरूलाई थाहा हुन्छ क्या। सबै बिदा छ नि त यहाँ हेर्नु नि। अरू बेला यहाँ मान्छे खासै हुन्न थियो, अहिले यहाँ मान्छे हेरौँ है, अहिले त खासै धेरै छैन। यो चाहिँ स्टारबक्स छ, यहाँ त मान्छे अभियसली भइ नै हाल्छ। अरू बेला यो लाइनमा खासै मान्छे हुन्न, खासै त्यस्तो मान्छेहरू हिँडेर हिँड्नेहरू हुँदैन, तर अहिले सब बिदा भएकोले गर्दाखेरि गाह्रो छ लाग्यो। एकदमै गोल्डन विकको यो माहौल कस्तो छ यहाँ। मैले काम गर्ने पसल चाहिँ ऊ त्यहाँ परतिर हो कि, ऊ त्यो देख्यो त्यहाँ हो, त्यो यो हो कि ओस्यो यहाँ हो। अनि मान्छे यस्तो छ क्या यहाँनिर, अब यो चोक हो जक्सन, यस्तो धेरै मान्छे छ। ल हेरौँ, अनि पेला नखाने भन्ने कुरा हुन्छ। काममा हिँड्दै गरेको लामो सास फेर्न मन लाग्छ यार, यस्तो भिडहरू देख्दाखेरि यस्तो खचाखच भएर होला भित्र जस्तो लागिरहेछ। अब म चाहिँ बाटोमा चाहिँ जाँदै गरेको, यहाँ न मान्छे ठाउँ छैन क्या। अब यो बाटो यता छिर्ने पनि छ, यता पनि छ, उता पनि छ, चारैतिर मान्छे कति धेरै धेरै। अब अनि टक्क यहाँ हेर्नु न, सबजना आएर आराम गरिरहेछ नि। अरू आराम गर्ने हामी हराममा पर्ने भइन्छ क्या। अब यो चाहिँ मान्छे यस्तो धेरै छ है, मैले काम गर्ने लोकेसन आइपुगेँ। अब यो भित्र छिरिसके पछाडि बाहिर के हुन्छ कसो हुन्छ भन्ने कुरो थाहा नै हुँदैन। अब एकैताली राति मात्रै भेट हुन्छ लाग्यो अब हात्तीमा होइन। यहाँ गोल्डन विक कस्तो हुन्छ नि, यहाँ हेर्नु यस्तो छ, यहाँ मान्छे यस्तो छ होइन, हाम्रो पुरै ए बडी सो भने त होइन रहेछ होइन। यहाँनिर मान्छे यस्तो छ, अनि यता पनि त्यस्तै छ। यता चाहिँ मैले काम गर्ने पसल अगाडि आएको, त्यहाँ मातेको मान्छेहरू छ कि जस्तो लागेर मैले भिडियो नबनाएर आएको। ए खतरा पेलान खाइन्छ रातो बिदाहरू हुँदाखेरि। अनि मलाई चाहिँ फेरि अरूको भर नलागेर अहिले चाहिँ भाइहरू मात्रै छ, अनि दुईजना अलिक मभन्दा त कमजोरै छ नि त, किनभने म लामो समय भयो नि त यहाँ काम गरेको। त्यो भएर भाइहरूलाई चाहिँ मैले दुईजनालाई बिहान हालिदिएर म एक्लै बेलुका छिरेको। मा पुरै लास्टै गाह्रो हुने क्या, तिनजना मात्रै भइदियो, त्यही माथि आमामामामा, बिजोक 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 बिजोक। अरू बेला चारजनाले काम गर्ने, तिनजनाले काम गर्दा त लास्टै धेरै गाह्रो हुने कि। आज चाहिँ फेरि लास्ट अर्डर सिद्धिएर पनि 10 मिनटतिर मान्छे आइदियो क्या एकजना टेकआउट गर्नको लागि। अनि मान्छे मान्छे थियो, यसै ढिलो उसै ढिलो भनेर मेरो पाला फेरि बनाएर पठाइदियो। बिचरा भोकले आएको होला, कहाँदेखि रुइकेर भ्याउँछु भनेर आएको होला भनेर कहिलेकाहीँ म पनि त्यसरी नै कुदिरहेको हुन्छु नि त खाना खानलाई कहाँ कहाँ। ए हौ गाह्रो छ जिन्दगीमा, अरू कुरो त्यस्तै होइन, पछि स्वर्गको बाटो चाहिँ गइन्छ होला जस्तो लाग्छ क्या। दुनियाँलाई भात खुवाइन्छ, तिर्खा लागेर आउँछ पानी खुवाइन्छ, भोक लागेर आउँछ खाना खुवाइन्छ। ए आफू नखाइ भए पनि मलाई फेरि मनै पर्दैन क्या खाना यहाँको। 60-70वटा आइटम छ, किन किन त्यस्तो खाउँ खाउँ लाग्दैन। म प्रायः खानै खाँदिनँ, खायो भने नि ए कहिले काहीँ अल्छी लागेको बेलामा खाने हो, कोठामा बनाउनु मन लागेन भने नत्र भने प्रायः खाँदिनँ। कस्तो उज्यालो देखिरहेको छ, राति भए पनि 2 बज्यो यार। अनि गोल्डन विक पहिला चाहिँ दाईहरू हुनुहुन्थ्यो र मलाई पनि ढुक्क लाग्थ्यो काम गर्नु, अहिले त दाईहरू पनि हुनुहुन्न। एकजना दाई एकातिर, अर्कोजना दाई अर्कोतिर होइन। त्यो चाहिँ अहिले त दाई भनेको नै मै हो, मदेखि पनि भाइहरू छ दुईजना। मामा हेर न मामा, यहाँ मामा कस्तो साइलेन्ट मोडमा हिँडिरहेछ क्या, यहाँ पुरै साइलेन्ट मोडमा हिँडिरहेछ मामा। मामा आम्मा यस्तो चाइचुइ साइचुइ केही नगरिकन हिँडिरहेछ। अनि पहिला चाहिँ दाईहरू हुनुहुन्थ्यो र दुईजना, मलाई पनि ढुक्क हुन्थ्यो, के सिद्धो यता त्यता के टेन्सन हुन्थ्यो। अहिले चाहिँ अब दाई नै मै हो दुईजना केटाहरूको, अब दुईजना भाइहरू छ उनीहरूको दाई नै मै, केही सिद्धिँदैन नै मेरो टाउकोमाथि। अनि अरू त पार्ट टाइमर भइगयो। यस्तो गाह्रो हुन्छ काम होइन, अब सब चिज हेर्नुपर्ने हुन्छ क्या। भाइहरू त नयाँ, एकजना त झन् भर्खर नयाँ छ, एकजना त्यही 1 वर्ष त भयो। अनि सब चिज हेरेर आउँदाखेरि यस्तो हुन्छ। तर राति भयो भने मजा चाहिँ मजा आउने क्या, कस्तो आनन्द शीतल कुल खालको वातावरण छ। अनि सबजना अहिले त कामबाट फर्किँदै गरेको होला धेरैजना चाहिँ, अब कमै मात्र होला यसरी डुल्ने। यहाँ यो साथी चाहिँ डुल्न निस्किए जस्तो छ। गोल्डन विक थाक्यो, खत्रै थाक्यो। अनि केटाहरू दुईजना थियो, दुईजनालाई बिहान हालेर, बिहान अलिक हाम्रो खाली नै हुन्छ नि त, खाली खाली हुन्छ बिहान।
अनि बेलुका चाहिँ लगभग त्यसको डबल जति भइदिन्छ कि। अनि बेलुका चाहिँ म छिराएको थिएँ, अनि भाइहरू दुईजनालाई बिहान छिराइदिएको थिएँ। अब गाह्रो हुन्छ होला पछि फेरि ए दाइले फेरि पेलायो भन्ने हुन्छ होला भनेर ला भन्छ होला भन्ने हिसाबले नै मैले नै सिप बनाउनु हो। अनि मैले चाहिँ म बेलुका छिरेर केटाहरूलाई दुईजनालाई बिहान छिराइदिएँ, दुईजनाले काम गर्न सक्छ नि त। अनि बेलुका चाहिँ म एक्लै हुन्छु क्या। ए खाना बनाउने नि मै, फ्राई आइटम आएको छन् सबै हाल्ने मै, भात हाल्ने म, सबै लास्टै धेरै फेरि यस्तो खतरा थाकिन्छ होइन। उता दुईजना केटीहरू हुन्छ, अब दुईजना केटीहरू पनि अब उनीहरू कहाँ काम गरेर थाकेर आएको हुन्छ क्या त्यही माथि। सो यस्तै छ विदेश, यो ठाउँमा आएर यसरी दुःख गर्दै रात बिरात हिँडेको पनि 3 वर्ष नागेछ यार, गाह्रो छ। आहा, थाक्यो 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 भनेर भन्नु नि पाइन्न हो यहाँनिर यार। यस्तो शरीरले आराम मागिरहेको हुन्छ, अनि त्यो भएर थाक्यो भनेर भन्न नि पाइन्न यार, यस्तै छ। अब आइ पनि पुगेँ कोठामा, यही हो मेरो कोठा भन्दै सबैजनालाई बाई बाई, गुड नाइट।